नमस्कार, म सिबी याम्फू, नेपाल सरकारको कृषि अघिति सातौँ स्तरमा कार्यरत छु। म आज विशेष तपाईँहरूलाई यो मुना बजार अथवा एफएओ र नेपाल सरकारको संयुक्त आयोजनामा सञ्चालन गरिएको युथ पोलिसी लिडरसिप सिम्पोसियममा हामी छौँ। यस सिम्पोसियम कार्यक्रममा उपस्थित सहभागीज्यूहरूले यहाँ विभिन्न कृषि उत्पादनहरू, विशेष गरी रैथाने बाली जातका स्थानीय उत्पादनहरू पनि स्थानीय स्तरमा उत्पादन भएका बाली वस्तुहरू यहाँ डिस्प्ले गरिएको छ। स्थानीय स्तरमा भएका उत्पादन हुने रैथाने बाली जातका उत्पादनहरूलाई हामीले यसरी नै प्याकिङ, ब्रान्डिङ, लेबलिङ गरेर बजार गर्न सकिन्छ। यहाँहरूलाई म अहिले यही चिजहरूलाई यहाँ जुन यस सिम्पोसियममा देखाउन खोजिएका, डिस्प्ले गरिएका चिजहरूलाई म देखाउन गइरहेको छु। यहाँहरूले अब यो हेर्नुहोस् है।
यस कार्यक्रममा विशेष गरी हाम्रा रैथाने वस्तुहरू, रैथाने खाद्य वस्तुहरूलाई अब हामीले बजारमा कसरी लान सक्छौँ भन्ने कुरा हामीले विशेष गरी छलफल गरिराखेका छौँ। यस सिलसिलामा यहाँहरूले यहाँ देख्न सक्नुहुन्छ हाम्रा स्थानीय खाद्य वस्तुहरूलाई कसरी चाहिँ प्रशोधन गर्ने अनि त्यसलाई कसरी प्याकेजिङ गर्ने र बजारमा कसरी पठाउने भन्ने सिलसिलामा हामी छलफलमा छौँ। जस्तै यहाँहरूले यहाँ हामीले यो यहाँ जति पनि उपस्थित भएका छौँ उहाँहरूले आफ्नो क्षेत्रबाट आफ्नो स्थानीय उत्पादनहरू ल्याएर यहाँ डिस्प्ले गर्नुभएको छ। यहाँहरूले देख्नुहुन्छ यो एउटा यो चाहिँ डोटीको जोरालबाट यो बासमती चामल यस्तो हुन्छ। यो निकै महँगो र निकै बासमती, हामीले अरू बेला भनिराखेको बासमती जस्तै यसको पनि पकाउँदाखेरि मगमग बासना आउने हुन्छ। यो विशेष डोटीको जोराल गाउँपालिका अन्तर्गत यो पाइन्छ। यो चाहिँ हामीले यो निकै महँगो हामी यो बेच्नुहुन्छ उहाँहरू। अर्को बेलिचन, यो चाहिँ यो तपाईँको हाम्रोतिर नि प्रशस्त यो पाइन्छ। यो चाहिँ मानव सङ्खुवासभाको तुमलिङटारतिर निकै राम्रो उत्पादन हुन्छ। यो त्यतिकै खेर गइरहेछ, यसलाई सुकाएर हामीले प्याकेजिङ गरेर बजार पठाउन सक्छौँ। त्यस्तै गरेर यो अकबरे खोर्सानी हामी देख्न सक्छौँ। यो हामीले विदेश निर्यात राम्ररी गर्न सकिन्छ। यसलाई प्याकेजिङ गरेर राम्रो पाकेर अथवा यसलाई ड्राई गरेर पनि गर्न सकिन्छ। र अर्को यहाँ देख्नुहुन्छ तपाईँहरू नयाँ यो सानो जातको यो इस्कुस, यो इस्कुस यो कलर पनि हरियै हुन्छ। यो पनि पछि हामीले अलिकति यसलाई चाना बनाएर पनि हामीले ड्राई बनाएर पनि बेच्न सकिन्छ। यो किबी हेर्नुहोस् है, यो किबी यो तपाईँको नेपालको यो सम्भवतः बागलुङमा उत्पादन भएको किबी हो। यसको मार्केट निकै राम्रो छ। यो अर्को यहाँले यो चामल देख्न सक्नुहुन्छ। यो चामल यो निकै चर्चित चामल हो, पोखरेली कास्की, यो मादीमा फलेको, कास्कीको मादीमा फलेको हो यो चामल। यो निकै मिठो हुन्छ, यो निकै महँगो पनि पर्छ। हामीले यसरी चाहिँ स्थानीय जातहरू हामीले यसरी लान सक्छौँ। अर्को यहाँले देख्नुहुन्छ मार्सी, यो कालीकोटको मार्सी चामल भनेको यही हो। सम्भवतः यो जुम्लामा फल्ने मार्सी पनि यही हो है। यो त्यही आसपासमा फल्ने, यो चाहिँ कालीकोटबाट आएको यो है। अब यहाँहरूले देख्नुहुन्छ यो थाहा भएको चिज हो यो अलैँची। यसलाई पनि हामीले ड्राई गरेर प्याकिङ गरेर मसिनो मसिनो राखेर होटलहरूमा हामी बिक्री गर्न सक्छौँ। यहाँहरूले यो देख्नुहुन्छ छुर्पी, यो छुर्पी तपाईँको यो दोलखाबाट आएको छुर्पी, यो निकै राम्रो मानिन्छ दोलखाको सैलुङतिर यो। अनि यहाँ तपाईँले देख्नुहुन्छ यहाँ विभिन्न ल हेर्नुहोस् लोकल प्रजातिका सिमीहरू है। यो तपाईँले यो बट्टा अझै यो प्लेट यो केराबाट बनेको प्लेट हो स्थानीय। यहाँहरूले यो देख्नुहुन्छ। यो अर्को रिट्ठा, यो रिट्ठा यो हामीले कपडा धुनलाई प्रयोग गर्न सक्छौँ है। त्यस पछाडि यो सानो सानो प्याकिङ गरेर हामीले यो हेर्नुहोस् मह पुरा प्याकिङ गरेर हामी बेच्न सक्छौँ। अर्को यसरी गरेर तपाईँको यो देख्नुहोस् यो के रहेछ, फेनुग्रिन पिक, यो तपाईँको अचार हो, मेथीको अचार। त्यसै गरेर प्याकिङ गरेर यो मिट मसलाको रूपमा यो चाहिँ जिराबाट बनेको मसला हेर्नुहोस्, यो गर्न सक्छौँ हामी। यो पनि त्यही हो, यो मसलाजन्य के अरे तरकारीहरू। यो अर्को छुर्पी हेर्नुहोस्, यसरी प्याकिङ गरेर पनि हामी इलामबाट आएको छुर्पी हो, यो छुर्पी प्याकिङ गर्न सक्छौँ। यो हेर्नुहोस् कफी, यो सानो सानो मसिनो एउटा घरमा प्रयोग गर्नको लागि सानो सानो प्याकिङ गरेर पनि बेच्न सकिन्छ। हेर्नुहोस् यो अर्को यहाँलाई देखाउँछु म, यो तपाईँको यो चाहिँ यो ललिपप बनेको विशेष गरी इलाममा बनाउँछन् यो ललिपप। यो ललिपप यसरी चाहिँ यो स्थानीय सानो उद्योग अन्तर्गत पर्दछ। यो हेर्नुहोस् हामीले बेसार यो प्याकिङ गरेको छ, यो चाहिँ विशेष गरी सल्यानटारी मेसन के अरे बेसार, यो चाहिँ लोकल बेसार। यो चाहिँ हामीले यो बरा क्षेत्रमा प्रोसेसिङ गरेर ब्रान्डिङ उहाँले गर्नुभएको छ, यसरी बजारमा पठाउन सकिन्छ। अनि अर्को म तपाईँलाई देखाउँछु, यो हेर्नुहोस्, यो कोदोको पिठो, ल हेर्नुहोस् यसरी प्याकिङ गरेर कोदोको पिठो हामी बाहिर बनाउन सकिन्छ। यो चाहिँ पाँच पोखरी भोताङमा बनाएको। यो हेर्नुहोस् ल, यो फापर हेर्नुहोस्, यो फापर, यो मिठे फापर हो, यो तितो हुँदैन, यसरी प्याकिङ गरेर हामी बेच्न सक्छौँ। अर्को यो तिते फापर हेर्नुहोस्, यो ल तिते फापर यसरी प्याकिङ गरेर हामी बजारमा पठाउन सक्छौँ। ल हेर्नुहोस् है, अब यो हेर्नुहोस् ल, यो हाम्रो हामीले सजिलो तरिकाले बनाउन सक्ने हेर्नुहोस् है, यो सङ्खुवासभामा यो किनेमा मादीमा बनेको किनेमा हो, यसरी प्याकिङ गरेर हामी बजारमा लान सक्छौँ। यसलाई अझ ब्रान्डिङ गर्न जरुरी छ। त्यसै गरी सिमीहरू ल हेर्नुहोस्, यसरी सिमीहरू प्याकिङ गरेर हामीले बजारमा बिक्री गर्न सक्छौँ। ल हेर्नुहोस् यो मकै हो, यो मकै भनेको पल्की मकै भनेको यही हो, यो सङ्खुवासभाको मादीमा फलेको, यो एकदम मिठो हुन्छ। ल हेर्नुहोस् यो कटुस, यो चाहिँ हाम्रोतिर प्रशस्त जङ्गलमा पाइने कटुस हो, यसरी प्याकिङ गरेर हामी बाहिर पठाउन सक्छौँ। ल हेर्नुहोस् यो कोदो, यो कोदो है यसरी प्याकिङ हामी गर्न सक्छौँ, कोदोलाई प्याकिङ गरेर बाहिर स्थानीय कोदोहरू। ल हेर्नुहोस् यो हेर्नुहोस् यो चिया, यो सानो उद्योगवालाहरूले चिया बनाएको हेर्नुहोस्, यो चिया यसरी हुन सकिन्छ। अनि त्यस पछाडि यो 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 तपाईँको यो लोकल तिते सल्यानी, यो चाहिँ यो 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 के रहेछ, यो अर्ग्यानिक प्रयोग गरौँ, यो तिल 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 यी यसरी ट्याक्क ब्रान्डिङ गर्न सक्छौँ तिल। ल हेर्नुहोस् है, अब हामी यो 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 चामल हेर्नुहोस्, यो के चामल हो, त्रिपुरा सुन्दरी सल्यानटार चामल, स्थानीय चामलहरू अथवा यसरी प्याकिङ गरिएको हुन्छ। ल हेर्नुहोस्, यसरी प्याकिङ गरेर चट्ट हामीले बजारमा पठाउन सक्छौँ। यसरी हामीले स्थानीय उत्पादनलाई प्याकिङ गरेर हामीले अब बजारमा बिक्री गर्नको लागि हामी पठाउन सक्छौँ। अझ यस्ता रैथाने बालीहरू चाहिँ विशेष गरी हामीले बाहिर कन्ट्र्याक्ट गरेर विदेशमा एउटा राम्रो मूल्यमा जान सक्छ। त्यसैले हामीले यस्ता चिजहरूलाई अहिले हामीले ब्रान्डिङ गर्न जरुरी छ। यसको लागि त्यत्रो धेरै मेहनत भन्दा पनि गाउँमा एउटा कलेक्सन सेन्टर तयार गरेर त्यसमा चाहिँ कलेक्सन गर्ने अनि प्याकिङ प्रोसेसिङ गर्ने, त्यस पछाडि हामी बजार पठाउन सक्छौँ। यो एउटा हाम्रो कृषिको अहिलेको यो रैथाने बालीहरूबाट राम्रो आम्दानीको स्रोत हामी बनाउन सक्छौँ। हस्, तपाईँहरूलाई अरू भिडियोहरू फेरि तपाईँहरूमाझ ल्याउने नै छु। यहाँबाट पनि तपाईँहरूले केही सन्देश पाउनु भएको छ। यसरी नै हामीले गाउँघरमा भएका उत्पादनलाई पनि प्याकिङ, प्याकेजिङ, ब्रान्डिङ गरेर हामी बाहिर पठाउन सक्छौँ। हस्, धन्यवाद।